तपाईँहरू आज माघेसंक्रान्ति मान्नलाई यहाँ टुडिखेलमा यसरी सबैजना आफ्ना इष्टमित्र परिवारजनहरू लिएर यसरी यहाँ आफ्नो संस्कृति, आफ्नो संस्कार र आफ्नो नयाँ वर्ष विशेष गरी माघे सङ्क्रान्तिको रूपमा आउनु भएको छ। कहाँदेखि आउनुभयो, कसरी तपाईँहरू यो संस्कृतिको बारेमा होइन तपाईँको परिचयबाटै सुरु गरौँ।
हस्, धन्यवाद यहाँलाई प्रश्नको लागि। मेरो नाम लाल बहादुर राना मगर, घर नवलपरासी, अहिले बसोबास अहिले हाल काठमाडौँ बुढा नीलकण्ठमा बस्छौँ हामी। यो हाम्रो जति पनि अहिले मनाउँदै गरेका मगरहरूको महान राष्ट्रिय पर्व माघेसंक्रान्ति, यो परा पुर्खादेखि मान्दै आएको विशेष माघे पर्व हामीले छोरी चेलीलाई बोलाएर हामीले यसरी चाहिँ एउटा विशेष पूजा गरी उहाँहरूलाई चाहिँ दान दक्षिणा दिई विभिन्न मिठो हरेक मिठो भोजन परिकार खुवाएर हामीले मनाउने गर्छौँ। यद्यपि हामीले यो प्रत्येक वर्ष हामीले मनाउँदै आएका छौँ। हाम्रो यो जुन अहिले कौरा यहाँ विविध विविध ठाउँमा बस्ने मगर समुदायले आफ्नै कल्चर, आफ्नै वेशभूषा, आफ्नै चाहिँ हजुरको यो नृत्यहरू कुनै न पनि यो संस्कारहरू हामीले जोगाउनुको लागि हामीले यो नवलपरासीको एकदमै अर्गानिक कौरा, कौरा भनेको मगर भाषामा कानराहा, कानराहा भनेको मगर भाषामा यो यसलाई चाहिँ पछि बिगार्दै कौराहा चुट्का भन्नेमा यो चाहिँ अलिकति बिग्रिँदै गएको अवस्थामा यो हाम्रो देश एकदमै यो मगर भाषामा भन्ने हो भने कानराहा, कौरा मतलब कानराहा, हामी आयौँ भन्ने एउटा यो यसले सन्देश एउटा दिन्छौँ। र हाम्रो यो एकदमै पहिल्यैदेखि मान्दै आएको कानराहा अर्थात् कौरा नाच अहिले हामीले बचाउनु पर्छ भन्ने हामीलाई लागेर हामीले यो लगभग आजभन्दा 5 वर्ष अगाडि यहाँ नवलपरासीमा बसोबास गर्ने, नवलपरासीदेखि आएर काठमाडौँमा बसोबास गर्ने मगर समुदायका साथीहरू युनिट भएर सङ्गठित भएर हामीले संस्था दर्ता गरेका छौँ। यसको निम्ति हाम्रो संस्कार संस्कृति लोप भएको अवस्थामा हामीले जोगाउनुपर्छ, बचाउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ यो प्रत्येक वर्ष हामीले यो कानराहा अथवा कौरा नृत्य चाहिँ हामीले यो टुडिखेलमा हामीले दिनभरि
यो चाहिँ विशेष गरी माघे सङ्क्रान्तिको दिनमा मात्रै गर्नुहुन्छ कि तपाईँहरूले यो आफ्नो संस्कृति संरक्षण गर्नको लागि आफ्नो नयाँ आएको युवा पुस्ताहरूलाई पनि सिकाउँदै आउनु भएको छ कि के छ यो विषय?
एकदमै यो हामीले यो सबै हामीले नयाँ आउने पुस्तालाई पनि सिकाउने गरेका छौँ, सिकाएका छौँ। हामीले यो कसरी विशेष गरी हामीले 15 पुस अथवा 15 गते यसलाई हामी विशेष मनाउँछौँ। हामीलाई विभिन्न गाउँबाट विभिन्न ठाउँबाट हामीलाई बोलाउँछौँ। एउटा पत्र काटेर चिठी काटेर हामीले कौरा नृत्य हामीले एउटा गाउँबाट अर्को गाउँ हामी चाहिँ जान्छौँ। त्यही जाने क्रममा पनि हामीले आफ्नो युवा पुस्तालाई पनि यही हिसाबले यो संस्कार जोगाउनुपर्छ, संस्कृति जोगाउनुपर्छ भन्ने हामीले एउटा सन्देश अथवा हामीले एउटा पुस्तान्तरण पनि एउटा यो हामीले यो गर्दै आएको कौरा नाचले चाहिँ पक्कै पनि युवाहरूले पनि अहिले एकदमै महसुस गरेका छन्, लिएका छन्, अहिले जागरुक भएका छन्, अगाडि बढेका छन्। उहाँहरू पनि विभिन्न युवा क्लब अथवा आमा समूहद्वारा यो कौरा नृत्यहरूलाई एकदमै आत्मसात गर्दै प्रस्तुत गरिरहेको छ। यसमा हामीलाई एकदमै खुसी लागेको छ, गर्व लाग्छ। यो हो
भनेपछि तपाईँहरूले जुन हिजोको दिनमा तपाईँहरूको संस्कृति संस्कारलाई जगेर्ना गर्दै राख्नु भएको थियो होइन, योलाई पुस्तान्तरण गर्दै ल्याएकोमा अहिलेको झन् युवा पुस्तालाई तपाईँहरूले अब पुस्तान्तरण गरेर नयाँ जुन जन्मेका नयाँ पिँढीहरूलाई चाहिँ झन् हाम्रो संस्कृति जोगाउनुपर्छ भनेर झन् जागरुक बनाउनु भएको छ।
एकदमै यो त दुई मात्रै छैन, हामीले विभिन्न कार्यक्रम जस्तै वाडा स्तरमा, नगरपालिका स्तर, पालिका स्तरमा यस्ता कार्यक्रमहरू हामीले गर्दै आएका छन्। विभिन्न पिकनिक, वनभोज लगायत वडाले गरेका विभिन्न कार्यक्रममा हामीले सहभागी आफ्नो उपस्थिति जनाएका छौँ, गर्दै आएका छौँ र आउने दिनहरूमा पनि हामीले अझै यसलाई बृहत रूपमा युवा पुस्तालाई समेट्ने गरी उहाँहरूलाई पनि हस्तान्तरण गर्ने हिसाबले हामीले यो चाहिँ एकदमै हामीले जोड गरिरहेका छौँ। यसलाई हामीले आत्मसात गर्दै लानेछ यसलाई भन्ने हामी चाहिँ लागिरहेका छौँ।
जस्तो तपाईँले भन्नुभयो वडा स्तरदेखि पालिका, नगरपालिकादेखि लिएर सबै क्षेत्रमा भन्नुभयो, यसरी यो सबै क्षेत्रमा तपाईँहरूले आफ्नो जागरुक आफ्नो संस्कृतिलाई जोगाउँदै गर्ने क्रममा हाम्रो नेपालमा त संस्कृतिले विविधता भएको देश हो हैन, विभिन्न प्रकार थरीको संस्कृतिहरू छ हाम्रो। यसमा चाहिँ यो वडा स्तरबाट पालिका स्तरहरूमा कस्तो उहाँहरूले एउटा सन्देश दिनुभएको छ अथवा उहाँहरूले तपाईँहरूको लागि संरक्षण, संस्कृति संरक्षणको लागि कस्तो जवाबदेही भूमिकाहरू खेल्नु भएको छ?
एकदमै सकारात्मक हिसाबले लिनु भएको छ। वडादेखि पालिका, नगरपालिका प्रमुखज्यूहरूले पनि यसलाई चाहिँ जोगाउनुपर्छ भन्ने हिसाबले उहाँहरूले हामीलाई एकदमै साथ सपोर्ट सहयोग गरिरहनु भएको छ। एउटा राज्यले पनि सरकारले पनि आज राष्ट्रिय पर्वको रूपमा चाहिँ एउटा बिदा दिएको छ, बिदा घोषणा गरेको छ। यो एउटा राम्रो सङ्केत हो, यो सकारात्मक पक्ष हो। एकदमै राज्यले पनि सरकारले पनि यसलाई चाहिँ गम्भीरतापूर्वक लिएको महसुस हामीले गरेका छौँ।
भनेपछि अब भावी दिनमा हिजो बरु युवा पुस्ताहरू विदेशी हो, युवा पुस्ताहरूले चाहिँ विदेशी संस्कृतिहरू ल्याउँछ कि भन्ने हामीलाई के कता कता अलिकति आफ्नो देशको संस्कृति पहिला जस्तो नहुने भन्ने अड्कलन पनि हुन्थ्यो भने।
यसमा दुई मत छैन। हाम्रो मगर समुदायले नेपालमा मात्र होइन, विभिन्न प्रदेशमा रहेर पनि आफ्नो मगर समुदायको संस्कार संस्कृतिलाई बचाउने आज सम्पूर्ण देश विदेशमा रहनुहुने साथीहरूले पनि यसरी नै रमाइलो ढङ्गले आफ्नो संस्कार संस्कृति वेशभूषालाई जगेर्ना गर्दै उहाँहरूले पनि रमाइलो गरिरहेको छ। हाम्रो सबै देशमा सबै विदेशमा बस्ने साथीहरूले पनि एउटा सङ्गठित ढङ्गले चाहिँ अहिले अगाडि बढिरहेको छ र एउटा चाहिँ यो आफ्नो संस्कारलाई बचाउनुपर्छ भन्ने एउटा दृढ सङ्कल्प लिएको हामीले महसुस गरेका छौँ।
हस् त, धन्यवाद तपाईँलाई समय।
हस्, thank you, धन्यवाद। हस्।